यो देशमा अहिले प्रमुख जड भनेकै भ्रष्टाचार छ। भ्रष्टाचार पनि लाख होइन, करोड होइन, अरब, अब त अरबबाट खरबतिर जान थाल्यो। अहिले देशमा प्रतिपक्ष नै छैन। चाहे तपाईँ भन्नुहोला के ओलीजी भन्नुहोला, उहाँ प्रतिपक्ष होइन। माधव नेपालजी त सत्तामै हुनुहुन्छ, शेरबहादुरजी सत्तामै हुनुहुन्छ, प्रचण्डजी त हालिमाली नै गर्नुहुन्छ। अहिले देशमा हरेक काण्डमा तपाईँहरू हेर्नुहोस्, चाहे चाहिँ ललिता निवास काण्ड भन्नुहोस्, चाहे चाहिँ अब यो के अरे सुन काण्ड भन्नुहोस्, त्यो यहाँ 15वटा काण्ड छन्, अरब खरबमा चलिराखेका भ्रष्टाचार भएका काण्डहरू छन्। त तिनीहरूमा चाहिँ तिनीहरूको चाहिँ सबै कुरा हेर्ने हो भने यी सबले भागभन्डा गरेर खाएका छन्। कुनै चिज एउटाले प्रचण्डले अलि अगाडि बढ्न थाल्यो भने भोलिपल्ट तिनजना बसेर चाहिँ सहमति भइहाल्छ कहाँ पुग्ने भन्ने कुरा। कति दुःखदायी कुरो, देशको गृह सचिव, देशको गृहमन्त्री नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछ, मानव तस्कर गर्छ। अनिखेरि यो देशमा आज हामी नेपाली भनेर कसरी बाँच्ने बताउनुहोस् त मलाई। यो अवस्थाको देशको अहिलेको जड समस्या भनेको भ्रष्टाचार हो। यो भ्रष्टाचारको जड भनेको वर्तमान संविधान हो। फेरि यो वर्तमान संविधान जहाँ गएर समानुपातिक राखियो, त्यो 165 प्रत्यक्ष र 110 समानुपातिक राखियो। त्यो 110 समानुपातिकबाट आज हेर्नुहोस् त के हालत छ, कुनै एउटा पार्टीले बहुमत ल्याउन सक्दैन। अनिखेरि चाहिँ ती सानोतिनो, त्यसपछि त अब दुईवटा ठुला पार्टी हुँदाहुँदै 32 च्याखेले चाहिँ अहिले चाहिँ हालिमुहाली गरिरहेको छ। यो अवस्थामा पुग्नुको निमित्त भ्रष्टाचार, भ्रष्टाचारको जड वर्तमान संविधान, वर्तमान संविधानको जड भनेकै त्यो 12 बुँदे हो। जो 12 बुँदेले अहिले यिनीहरूलाई चाहिँ 12 बुँदे भाइहरू एक हुँ भनेर हुनु पर्यो भनेर भन्दैन यिनीहरू कहिलेकाहीँ बालुवाटारमा बसेर प्रचण्डजी, शेरबहादुरजी, एमाले लगायतका बसेर भन्दैनन्। र जबसम्म यो देशमा ती सम्पूर्ण चिजहरूको कोर्स करेक्सन हुँदैन, आउने दिनहरू अझ नै भयावह अवस्थामा जाँदैछ। आज कुनै पनि तपाईँ सडकमा जानु, सडकमा यहाँ आएका अलिकता चाहिँ केही साथीहरू बाहेक सडकमा हिँड्ने नै हुनुहुन्छ। तपाईँहरूले मलाई बताइदिनुहोस् त, कुनै एउटा नेपालीले ट्याक्सी चढ्नुहोस् त, त्यो ट्याक्सी ड्राइभरले तपाईँलाई के भन्छ? देशको प्रधानमन्त्री, देशको मन्त्री, नेपाली काङ्ग्रेस जस्तो पार्टीको सभापतिले बोलेका कुराहरूले कहाँ कहाँ मेरो देश गइरहेको छ? बिपीले जुन जुन कुरा नगर्नु भन्नुभएको थियो, काङ्ग्रेस अहिले त्यही त्यही कुरा गरेर हिँडिरहेको छ। सर्वप्रथम त यहाँ कुराहरू पनि आए, वामपन्थीसँग सहकार्य नगर्ने। सर्वप्रथम उहाँले जनमत सङ्ग्रहमा यहाँ म त्यो दोहोऱ्याउन चाहन्न, तर आज काङ्ग्रेस कहाँ छ भन्दा वामपन्थी मात्रै होइन, प्रचण्ड पथमा हिँडिरहेको छ। र प्रचण्ड पथमा हिँडी मात्रै रहेको छैन, प्रचण्डजीलाई काँधमा बोकेर हिँडिरहेको छ। अब किन बोकिरहेको छ यो भन्नुहुन्छ भनेदेखि प्रचण्ड पथमा त्यसै भनिरहेको छुइनँ। अब किन बोकिरहेको छ भन्दा बिपीले भन्नुभएको थियो, जुन दिन काङ्ग्रेस सत्ताको मात्र म राजनीति गर्न थाल्छ काङ्ग्रेस सकिन्छ भनेर। किनभने अहिले चाहिँ शेरबहादुरजीलाई अब प्रचण्डपछि चाहिँ मैलाई नै प्रधानमन्त्री बनाउँछ, त्यस कारणले यसले जे जे भन्छ म त्यही त्यही गरेर हिँड्नुपर्छ भनेर अहिले चाहिँ त्यो उकालो, प्रचण्ड पथको उकालोमा कसी कसी पसिना झारेर काङ्ग्रेस हिँडिरहेको छ, त्यो संस्थापनपछि हिँडिरहेको छ। अब भनिसकेपछि बिपीले जुन जुन कुरा नगर्नु भन्नुभएको थियो त्यो कुरा यो कहिले सुरु भएको? अहिले आएर केवल शेरबहादुरजीकोले मात्र गर्नुभएको होइन। यो कुरा फर्केर हेर्दा आज देशको समस्या कहाँ छ? आज मलाई एउटा कुरा बताइदिनुहोस्, यो क्षेत्रमा देशमा चित्त बुझाउने ठाउँ छ भने देखाइदिनुहोस्। कृषि क्षेत्रमा देखाउनुहोस् मलाई, शिक्षाको क्षेत्रमा देखाउनुहोस्, आर्थिक क्षेत्रमा देखाउनुहोस्, सामाजिक क्षेत्रमा देखाउनुहोस्, कुनै अर्थ आर्थिक क्षेत्रमा कुनै पनि क्षेत्रमा देखाउनुहोस्, तपाईँलाई चित्त बुझ्ने ठाउँ छ। यहाँ देशका युवाहरूले विदेश जाने चाहिँ त्यो अन्तर्वार्ता दिने, परीक्षा दिन पाउँ भन्दाखेरि चाहिँ गोली ठोकिन्छ र तिनीहरूलाई के भनिन्छ भने यी गणतन्त्र विरोधी हुन् भनेर भनिन्छ। आज कहाँ छ देश? कसरी चित्त बुझाउने? त यसको जड कहाँ हो भन्नुहुन्छ भने फर्केर हेर्दा नेपालका प्रथम राष्ट्रपति सम्माननीय डाक्टर रामवरण यादवज्यू, मञ्चमा आसीन व्यक्तित्वहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम म महामानव बीपी कोइरालाप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आज यहाँ उभिएर बीपीलाई सम्झँदा बहुतै कठिन हुन्छ मलाई बोल्दाखेरि। यस मानेमा कि बीपी कोइराला भन्नासाथै नेपाली काङ्ग्रेसको स्थापना कालदेखि लिएर आजसम्म नेपाली काङ्ग्रेस पार्टीको रूपमा रहेको नेपाली काङ्ग्रेस स्वतः आउँछ।
त हामी अब यो नेपाली काङ्ग्रेसको कुरा गरिरहँदाखेरि बीपीले प्रतिपादित गरेको सिद्धान्त, स्थापना कालमा प्रतिपादित गर्नुभएको सिद्धान्त राष्ट्रियता, प्रजातन्त्र, समाजवाद इत्यादिका विषयमा छोटकरीमा भाइ लोकेश ढकालजीले हालको यथार्थ स्थिति प्रष्ट रूपमा राखिदिनु भयो। विद्वान लेखक साथीहरूले पनि राम्रोसितले कुरा राख्नु भएको छ र यहाँहरूले यो बुझिदिनु पर्यो कि यो किताब पठनीय छ, सङ्ग्रहणीय छ र मननीय पनि छ, तर यसमा आवश्यक यसलाई सुधार गर्दै जानुपर्ने कुराहरूमा पनि निश्चित रूपमा छ। अब आज आएर बीपीले सुरु गर्नुभएको राष्ट्रिय मेलमिलापका सन्दर्भमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले यसपालि के निर्णय गर्यो भने पुस 16 गते मेलमिलाप दिवस मनाइरहँदा अरू कसैलाई नबोलाउने, 12 बुँदेका हस्ताक्षरकर्तालाई मात्र बोलाउने भनेर निर्णय गर्यो। कार्य समितिकै निर्णयमा छ, प्रेसमा आएको कुरा म बोल्दैछु। भनिसकेपछि कस्तो लाग्यो भने त्यो बीपीलाई नाम चाहिँ बीपीलाई सम्झनै पर्ने, काम चाहिँ एकातिरको छ। कुरो के भयो भने त्यही कार्यक्रममा एकजना कम्युनिस्ट नेता माधव नेपालजीले के भन्नुभयो भने नेपाली काङ्ग्रेसले मेलमिलापको कुरा गरिरहँदा त म त झसङ्ग भएको थिएँ, तर यहाँ आएपछि त थाहा भयो त्यो कुरा त होइन रहेछ, मेलमिलाप त हामीसँग पो गर्न खोजेको रहेछ भन्नु। भनेपछि आज बीपीको मेलमिलाप अथवा बीपीको नीति आदि इत्यादि विषयमा काङ्ग्रेस कहाँबाट कहाँ पुग्यो त्यसतर्फ पनि चाहिँ बाटो हामीले सोच्नु परेको छ। अब म यहाँ यतिबाट सुरु गरेर म कहाँ जान चाहन्छु भने विगत एक महिनामा तीनटा महत्त्वपूर्ण पदमा बसेका व्यक्तिहरूबाटको अभिव्यक्ति। सर्वप्रथम सम्माननीय प्रधानमन्त्री प्रचण्डजीले संसदको एउटा समितिमा गएर के भन्नुभयो भने म र मेरो परिवारलाई भ्रष्टाचारमा मुछ्नु भनेको प्रजातन्त्र लोकतन्त्रमाथिको आक्रमण हो, गणतन्त्रमाथिको आक्रमण हो भन्नुभयो। यो त पञ्चायतकालमा पनि जनमत सङ्ग्रहपछि त राजपरिवारका पनि चाहिँ आलोचना हुँदै आएका थिए। आज त कस्तो गणतन्त्र आएछ भनेदेखि प्रचण्डको परिवारलाई कसैले अम्लो ठड्यायो भने त्यो गणतन्त्रमाथिको विरोध हुन थालेछ। एक दोस्रो कुरा, गण्डकी अञ्चलको नेपाली काङ्ग्रेसको सम्मेलनमा त्यहाँ ब्यानरमा लेखिएछ भ्रष्टाचार मुक्त काङ्ग्रेस भनेर। मेरो आदरणीय सभापति शेरबहादुरजीले त्यो देख्न साथै त्यो हटा, त्यो हटा, त्यो हटा भनेर टेप लाएर चाहिँ टाँस्न लाउनु भएछ। एकजना मूर्धन्य साथी औद्रै हुनुहुन्छ। दोस्रो कुरा, आज कस्तो भयो, भ्रष्टाचार मुक्त काङ्ग्रेस भन्दा पनि मेरो सभापतिलाई पचेन। अब तेस्रो आयो नेपालको हाल मन्त्री, संस्कृति मन्त्रीले एउटा कार्यक्रममा गएर के भन्नुभयो भने क्रिस्चियनहरूको विरोध गर्ने राष्ट्रघाती हुन्, यिनीहरूलाई हत्कडी मार्नुपर्छ र थुन्नुपर्छ। अब यी तिनवटा व्यक्तिहरूले, तिनवटा महत्त्वपूर्ण पदमा बसेका व्यक्तिहरूले बोलेको सुन्दा के लाग्छ भने आज मेरो देश कता जाँदैछ त? यी त कम पदमा छैनन्। देशको प्रधानमन्त्री, देशको मन्त्री, नेपाली काङ्ग्रेस जस्तो पार्टीको सभापतिले बोलेका कुराहरूले कहाँ कहाँ मेरो देश गइरहेको छ? बीपीले जुन जुन कुरा नगर्नु भन्नुभएको थियो, काङ्ग्रेस अहिले त्यही त्यही कुरा गरेर हिँडिरहेको छ। सर्वप्रथम त यहाँ कुराहरू पनि आए, वामपन्थीसँग सहकार्य नगर्ने। सर्वप्रथम उहाँले जनमत सङ्ग्रहमा यहाँ म त्यो दोहोऱ्याउन चाहन्न, तर आज काङ्ग्रेस कहाँ छ भन्दा वामपन्थी मात्रै होइन, प्रचण्ड पथमा हिँडिरहेको छ र प्रचण्ड पथमा हिँडी मात्रै रहेको छैन, प्रचण्डजीलाई काँधमा बोकेर हिँडिरहेको छ। अब किन बोकिरहेको छ यो भन्नुहुन्छ भनेदेखि प्रचण्ड पथमा त्यसै भनिरहेको छुइनँ। अब किन बोकिरहेको छ भन्दा बीपीले भन्नुभएको थियो जुन दिन काङ्ग्रेस सत्ताको मात्र म राजनीति गर्न थाल्छ काङ्ग्रेस सकिन्छ भनेर, किनभने अहिले चाहिँ शेरबहादुरजीलाई अब प्रचण्डपछि चाहिँ मैलाई नै प्रधानमन्त्री बनाउँछ, त्यस कारणले यसले जे जे भन्छ म त्यही त्यही गरेर हिँड्नुपर्छ भनेर अहिले चाहिँ त्यो उकालो, प्रचण्ड पथको उकालोमा कसी कसी पसिना झारेर काङ्ग्रेस हिँडिरहेको छ, त्यो संस्थापनपछि हिँडिरहेको छ।
अब भनिसकेपछि बीपीले जुन जुन कुरा नगर्नु भन्नुभएको थियो त्यो कुरा यो कहिले सुरु भएको? अहिले आएर केवल शेरबहादुरजीकोले मात्र गर्नुभएको होइन। यो कुरा फर्केर हेर्दा आज देशको समस्या कहाँ छ? आज मलाई एउटा कुरा बताइदिनुहोस्, यो क्षेत्रमा देशमा चित्त बुझाउने ठाउँ छ भने देखाइदिनुहोस्। कृषि क्षेत्रमा देखाउनुहोस् मलाई, शिक्षाको क्षेत्रमा देखाउनुहोस्, आर्थिक क्षेत्रमा देखाउनुहोस्, सामाजिक क्षेत्रमा देखाउनुहोस्, कुनै अर्थ आर्थिक क्षेत्रमा कुनै पनि क्षेत्रमा देखाउनुहोस्, तपाईँलाई चित्त बुझाउने ठाउँ छ। यहाँ देशका युवाहरूले विदेश जाने चाहिँ त्यो अन्तर्वार्ता दिने परीक्षा दिन पाउँ भन्दाखेरि चाहिँ गोली ठोकिन्छ र तिनीहरूलाई के भनिन्छ भने यी गणतन्त्र विरोधी हुन् भनेर भनिन्छ। आज कहाँ छ देश? कसरी चित्त बुझाउने? त यसको जड कहाँ हो भन्नुहुन्छ भने फर्केर हेर्दाखेरि यो देशमा अहिले प्रमुख जड भनेकै भ्रष्टाचार छ। भ्रष्टाचार पनि लाख होइन, करोड होइन, अरब, अब त अरबबाट खरबतिर जान थाल्यो। अहिले देशमा प्रतिपक्ष नै छैन। चाहे तपाईँ भन्नुहोला के ओलीजी भन्नुहोला, उहाँ प्रतिपक्ष होइन। माधव नेपालजी त सत्तामै हुनुहुन्छ, शेरबहादुरजी सत्तामै हुनुहुन्छ, प्रचण्डजी त हालिमाली नै गर्नुहुन्छ। अहिले देशमा हरेक काण्डमा तपाईँहरू हेर्नुहोस्, चाहे चाहिँ ललिता निवास काण्ड भन्नुहोस्, चाहे चाहिँ अब यो के अरे सुन काण्ड भन्नुहोस्, त्यो यहाँ 15वटा काण्ड छन्, अरब खरबमा चलिराखेका भ्रष्टाचार भएका काण्डहरू छन्। त तिनीहरूमा चाहिँ तिनीहरूको चाहिँ सबै कुरा हेर्ने हो भने यी सबले भागभन्डा गरेर खाएका छन्। कुनै चिज एउटाले प्रचण्डले अलि अगाडि बढ्न थाल्यो भने भोलिपल्ट तिनजना बसेर चाहिँ सहमति भइहाल्छ कहाँ पुग्ने भन्ने कुरा। कति दुःखदायी कुरो, देशको गृह सचिव, देशको गृहमन्त्री नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछ, मानव तस्कर गर्छ। अनिखेरि यो देशमा आज हामी नेपाली भनेर कसरी बाँच्ने बताउनुहोस् त मलाई। यो अवस्थाको देशको अहिलेको जड समस्या भनेको भ्रष्टाचार हो। यो भ्रष्टाचारको जड भनेको वर्तमान संविधान हो। फेरि यो वर्तमान संविधान जहाँ गएर समानुपातिक राखियो, त्यो 165 प्रत्यक्ष र 110 समानुपातिक राखियो। त्यो 110 समानुपातिकबाट आज हेर्नुहोस् त के हालत छ, कुनै एउटा पार्टीले बहुमत ल्याउन सक्दैन। अनिखेरि चाहिँ ती सानोतिनो, त्यसपछि त अब दुईवटा ठुला पार्टी हुँदाहुँदै 3200 च्याखेले चाहिँ अहिले चाहिँ हालिमुहाली गरिरहेको छ। यो अवस्थामा पुग्नुको निमित्त भ्रष्टाचार, भ्रष्टाचारको जड वर्तमान संविधान, वर्तमान संविधानको जड भनेकै त्यो 12 बुँदे हो। जो 12 बुँदेले अहिले यिनीहरूलाई चाहिँ 12 बुँदे भाइहरू एक हुँ भनेर हुनु पर्यो भनेर भन्दैन यिनीहरू कहिलेकाहीँ बालुवाटारमा बसेर प्रचण्डजी, शेरबहादुरजी, एमाले लगायतका बसेर भन्दैनन्। र जबसम्म यो देशमा ती सम्पूर्ण चिजहरूको कोर्स करेक्सन हुँदैन, आउने दिनहरू अझ नै भयावह अवस्थामा जाँदैछ। आज कुनै पनि तपाईँ सडकमा जानु, सडकमा यहाँ आएका अलिकता चाहिँ केही साथीहरू बाहेक सडकमा हिँड्ने नै हुनुहुन्छ। तपाईँहरूले मलाई बताइदिनुहोस् त, कुनै एउटा नेपालीले ट्याक्सी चढ्नुहोस् त, त्यो ट्याक्सी ड्राइभरले तपाईँलाई के भन्छ? रुनु मन लाग्छ। मेरो रामेछापकै एउटा पठाओमा चाहिँ एउटा ट्याक्सी ड्राइभर रहेछ, कस्तो दर्दनाक कहानी बतायो, त्यसले बतायो भनेदेखि चाहिँ गाउँमा बस्नु हजुर, गाई पाल्न सकिँदैन, गोठालो लागौँ कसैले गाई नै पाल्दैन, के गरौँ हजुर, यता आएर बल्ल बल्ल यो ट्याक्सी पाएर मैले छोराछोरी पढाएर बसेको छु भन्छ। अहिले हेर्नुहोस् त, एकचोटि 4 वर्ष अगाडि, अहिलेको त होइन, आजभन्दा 4 वर्ष अगाडि मेरो भाइ लोकेश र म सँगै एकै ठाउँमा बस्छौँ। त्यहाँ करिब 100-150 घर मैजुवालको चाहिँ सर्वेक्षण गर्दाखेरि त्यहाँ त 12 कक्षामा पढ्ने विद्यार्थी 2-4 जना घरमा मात्रै बाँकी रहेछन्, सबै विदेशमा, कोही अरेबिया त कोही चाहिँ कोरियामा, कोही कहाँ कोही कहाँ, कोही अस्ट्रेलिया, कोही कहाँ कोही कहाँ कोही कहाँ। आज देश यस्तो भइसक्यो कि वृद्ध अवस्थाको हुन्छ नि शरण पर्ने चाहिँ त्यो अवस्थामा चाहिँ देश आइरहेको छ। भनिसकेपछि तपाईँलाई दियो त के लोकतान्त्रिक गणतन्त्रले के दियो? आज यहाँ हेर्नुहोस्, एकातिर चाहिँ यो चाहिँ धर्मनिरपेक्षको नारा लगाइन्छ। यी धर्मनिरपेक्ष भन्दा भन्दै अनि गइन्छ के भने जब आफूलाई अप्ठ्यारो पर्न थाल्छ अनिखेरि चाहिँ उहाँ महाकालेश्वर पुग्नुभयो मेरो प्रधानमन्त्री प्रचण्डजी, खुसी लाग्यो, आएर पशुपतिनाथको दर्शन गर्नुभयो, खुसी लाग्यो। अनि उहाँकै संस्कृति मन्त्री भन्छ क्रिस्चियनहरूको आलोचना गर्ने चाहिँ अनि के अरे जेल राख्नुपर्छ भनेर भन्छ। योहरू जे पनि गर्न तयार छन्। यहाँ पशुपतिनाथमा जलरी चलाउँदाखेरि सुन तस्कर भएको अख्तियारले नै भनेर सुन भ्रष्टाचार भएको भनेन। के बाँकी राखेको छ उहाँहरूले? अहिले देशमा माथि टुपीदेखि लिएर तर पनि गाउँ तहसम्म वडा तहसम्म जानुहोस् त पैसा नखाइकन काहीँ पनि काम हुँदैन।
यस्तो अवस्थामा देशलाई जर्जर अवस्थामा पुर्याउने यो सम्पूर्ण चिजको कोर्स करेक्सन गरेन भनेदेखि चाहिँ आज हाम्रो चाहिँ देशको अवस्था के रहन्छ भोलि भन्न सकिँदैन। सबभन्दा त हिजो मात्र अस्ति मात्र चाहिँ सही मेरो भाइ लोकेशले नै उठाउनु भयो, 20 करोड रुपियाँ एउटा एम्बासीले प्रत्यक्ष नै दिने। अब हेर्नुहोस् त, यी 751वटा नगरपालिका म यहाँ काठमाडौँको महानगरपालिकाको प्रमुखले नगर्ला, पाटनकोले नगर्ला, धरानको नगर्ला, कहीँकोले नगर्ला, 4-5वटा बाहेक सबै नगर प्रमुखहरू अब चाहिँ लाम लागेर दूतावासमा पुगेर चाहिँ मलाई त्यो 20 करोड रुपियाँ देऊ भन्न पुग्छन्। अनि अब हाम्रो बजेट कहाँ रहने, अर्थ मन्त्रालय के हेर्ने, कता के गर्ने? त यी सबै कुराहरू मैले अलिकता बढी समय नै लिएँ जस्तो लाग्छ, अलिकता चाहिँ पीडाबोध पनि भयो यो सबै कुरा देख्दा। र म एउटा कुरा चाहिँ यहाँ भनेर टुङ्गाउन चाहन्छु। म पहिलो संविधान सभामा 5 वर्ष बस्दाखेरि मैले जो पीडाबोध भोगेँ, हेर्नुहोस्, 601 जनामा 200 जना त निरक्षरी थिए, लेख्नै नजाने, तलब भत्ता लिनलाई सही मात्रै गर्ने थिए, त्यस्ता पनि सभासद भए। अब दोस्रो समय नेपालको नामै फेर्ने, झन्डा नै फेर्ने, एउटा व्यक्ति चाहिँ एमालेको के माओवादीको एउटा चाहिँ सांसद हुनुहुन्थ्यो रसुवाको, उहाँले सभामा के भन्नुभयो संविधान सभामा, नेपालको झन्डा पृथ्वीनारायण शाहले यहाँ चाहिँ काठमाडौँ लिएपछि, नुवाकोट लिएपछि केही नपाएर सुरुवाल फुकालेर लौरोमा घुमाएको हुनाले त्यही राष्ट्रिय झन्डा भएको भन्नुभयो। यो हदसम्मका सभासद भए। अब दोस्रो संविधान सभा पनि करिब करिब त्यस्तै थियो। अब जारी गर्दाको अवस्था डाक्टर रामबरण यादव यहाँ हुनुहुन्छ, उहाँलाई बाइपास गरेरै गर्न सुरु गरिसकेको उहाँले अलिकति केही समय रोक्नु, यो सबै कुरा मिल्यो। पास गर्दा के गरियो संविधान सभाबाट? भारतमा संविधान सभाबाट संविधान बन्यो, धारा धारामा चाहिँ के अरे त्यो मत हालेर पास गरेको छ। अमेरिकाको संविधान सभामा पनि धारा धारामा मत हालेर गरिएको छ। नेपालमा कसले गर्यो? 3 जना व्यक्तिले, सुभाष नेमाङजी, कृष्ण सिटौलाजी, बाबुराम भट्टराईजी, 3 जनाले बसेर जे जे निर्णय गर्नुभयो अनि त्यसलाई ल्याएर चाहिँ हुन्छ भन्ने उता जानुहोस्, हुन्न भन्ने उता जानुहोस्, त्यही हो संविधान सभा। अनि त्यो चाहिँ त्योभन्दा अगाडि ड्राफ्ट बनाएर 75 जिल्लामा पठाइयो, आएका सुझावहरूको पोको खोल्दै नखोलिकन थन्क्याइयो। त्यति मात्र होइन, डाक्टर रामबरण यादवले चाहिँ अलिकता 2-3 महिनापछि अलिकता छलफल गरेर अलिक पछि घोषणा गरौँला नि भन्दाखेरि चाहिँ तपाईँले नगर्ने भने हामी घोषणा गरिदिन्छौँ भनेर भन्नु। मेरो त्यस बखतमा चाहिँ म सभासद नभए तापनि सुभाष नेमाङजीसँग मेरो राम्रो सम्बन्ध भएको हुनाले, पार्टी फरक होस् अरू आफ्नो ठाउँमा छ, मैले भने यो ठुलो गल्ती हुनेछ है, यदि राष्ट्रपतिबाट गराउनु भएन भने। सुशील दाईलाई पनि भने यो ब्लन्डर मिस्टेक हुनेछ सुशील दाई भनेपछि त्यसपछिबाट आएर उहाँलाई गराउने कुरा भयो। तर उहाँलाई बोल्न नदिने पनि कुरा आयो त्यहाँ, फेरि उहाँलाई बोल्न नदिने कुरा आइसकेपछि फेरि मैले भने ल तपाईँहरूले त उहाँ त उत्र हुन्छ, माइक पनि हुन्छ, यो जारी गर्छु भनेर त उहाँले राष्ट्रपतिको हैसियतले भन्नुहुन्छ। त्यो राष्ट्रपतिको हैसियतले भन्दाखेरि उहाँलाई तपाईँले माइक खोज्न सक्नुहुन्न, उहाँले चाहिँ आफ्नो अफ ह्यान्ड दुई चारवटा कुरा भनिदिनु भयो भने के गर्नुहुन्छ तपाईँ भनेपछि त्यो त बर्बाद हुन्छ भन्नु। अनि त्यसपछि लिखित रूपमा उहाँले चाहिँ पढ्ने चाहिँ सहमति भएर उहाँलाई कागज भिडाइयो र उहाँले पढ्नुभयो। हेर्नुहोस्, त्यो यसको यो पाटोहरू त्यहाँभित्रको त्यो यी कसरी संविधान आयो भन्ने कुरा चाहिँ त्यसको त बेग्लै चाहिँ दर्दनाक कहानी छ। अब अन्त्यमा म धेरै समय लिन चाहन्न, सुनिदिनु भयो, धन्यवाद, जय नेपाल।
त हामीले सयौँ किताब लेखिएको, बोलिएको र विवेचनाहरू देखेका छौँ, तर बीपीवाद भनेर त्यस्तो कुनै पुस्तक अहिलेसम्म आएको जस्तो लाग्दैन। वास्तवमा वादको कुरा तब आउँदछ जब कुनै सोचाइमा एउटा लामो अवधिसम्म एउटा प्याटर्नहरू डेभलप हुन्छन्। यो मान्छेले भनेको यो हो, बुझेको यो हो, देखेको यो हो, र जुन एउटा इतिहास र अनि एउटा लामो जुन प्रयोगको चाहिँ अवधि छ त्यसबाट जब साँच्चीकै प्रमाणित भएको हुन्छ अनि हामीले त्यसलाई वाद भन्दछौँ। त कुनै बेला सन्केर कसैले केही कुरो बोल्यो त्यो वाद भनिँदैन। कहिलेकाहीँ मान्छे राम्रो मान्छे पनि कहिलेकाहीँ अत्याचारी देखिन्छ, त्यो पनि वाद होइन। केही मान्छेहरू के हुन्छन् भने अलिकति के भनेदेखि धेरै रणनीतिक भइदिन्छन्। हामी नै हुन्छ नि कतिपय कुरो यहाँ अनुहार हेरेर केही कुरो बोलौँ भएको नबोलौँ भन्ने हुन्छ, त त्यो वाद होइन। वाद भनेको के हो भने मान्छेले इमान्दारीका साथ लामो अवधिसम्म प्रयोग गरेको विचार हो।
अनि त्यसका आधारमा जब हामीले भन्दछौँ वादको कुरा आउँदछ। आज अब वादको कुरा गर्दा हामीले जब पश्चिमी साहित्यको कुरा गर्दछौँ अनि प्लेटोदेखि उसको चाहिँ दर्शनका बारेमा त्यहाँबाट पढ्न सुरु गर्दछौँ। एरिस्टोटलको कुरा होस्, प्लेटोको कुरा होस्, पछि आएर सिसरोको कुरा होस् या ब्यारोन माउन्टेस्कीको कुरा होस्, उनीहरूले आफ्ना कुराहरू जुन लेखेका छन् त्यसलाई हामीले पढ्दाखेरि त्यस बेलाको परिवेश, त्यस बेलाको जुन प्रयोग र त्यस बेलाको ज्ञानको लेभलकै आधारमा हेर्दछौँ। आज आएर जस्तो प्लेटोले भने कि फिलोसफर किङको विशेषताहरू के के हो, अब मैले हेर्दाखेरि लाग्थ्यो त्यो बेला युनिभर्सिटीमा पढ्दाखेरि यो फिलोसफर किङ बन्नुभन्दा त नबन्नु नै राम्रो होला, किनभने यति धेरै क्वालिफिकेसनहरू तोकिदिएको छ प्लेटोले कि अब त्यो क्वालिफिकेसनहरू डेभलप गरुन्जेल त यो जीवन नै जान्छ, यो जीवन बाँच्ने चाहिँ कहिले रहेछ, त्यसलाई प्रयोग गर्ने कहिले रहेछ भने जस्तो लाग्थ्यो। तर अब हामीले यदि प्लेटोको फिलोसफर किङका बारेमा कुरा गर्ने हो भने प्लेटोले जे भनेको त्यही कुरा गर्नुपर्छ। आज आएर त्यसलाई परिमार्जन गरिदिने, त्यसलाई गएर ढाकछोप गरिदिने, त्यसलाई रणनीतिक बनाइदिने या त्यसलाई प्रयोग गर्दाखेरि आफ्नो दुनो सोझ्याउने हिसाबले गर्नु हुँदैन। त बीपीवादको कुरो पनि मैले के सोध्छु मेरो कुरो हो। कुनै पनि मान्छेको आफ्ना विचारहरू हुन्छन्, दृष्टिकोणहरू हुन्छन् र प्रयोगका आधारहरू पनि हुन्छन्। तर अब बीपीलाई पढ्दाखेरि आफ्ना कुराका लागि बीपीलाई उभ्याउने होइन। बीपीका विचारहरू जे छन् त्यो एकदमै प्रष्ट छन्। कम्तीमा मैले देख्दा मैले सयौँ लेख लेखेको छु बीपीको बारेमा र म राजनीतिक भएर लेखेको होइन, किनभने मलाई के लाग्दछ भने कि नेपालमा यतिको एउटा ज्ञान छुता भएको मान्छे जन्मिएकै छैन जसले आफ्नो देशका बारेमा, जनताका बारेमा, राष्ट्रियताका बारेमा, प्रजातन्त्रका बारेमा या समाजवादका बारेमा या जीवन पद्धतिका बारेमा यति प्रष्टसँग र टेस्टेड ओपिनियनहरू दिएको होस्। र त्यो कुरोको आकर्षणका कारणले गर्दा अनि बीपीलाई हेर्न खोजेको हो, बुझ्न खोजेको हो। र के भनेदेखि मैले त बीपीसँग कहिले कुरा गरेको पनि छैन, किनभने मेरो एउटा त उमेर पनि थिएन, दोस्रो त्यो जुन उमेर थियो त्यो हैसियत थिएन। मैले बीपीलाई नजिकबाट एकदमै देखेको भनेको बनकालीमा उहाँले जनमत सङ्ग्रहमा भोट हाल्दा हो। मेरो भोट हाल्ने उमेर त भएको थिएन, तर बीपीले भोट हाल्ने भनेपछि हामीहरू जस्ता धेरै मान्छेहरू गएर बीपीलाई हेरेका थियौँ र बीपीले बीबीसीको त्यस बेलाको जर्नलिस्ट जो मार्सियलीले रिपोर्ट गर्दै थिए नेपालबाट, र उनी र बीपीको बिचको कुरा सुनेर त्यो 2-4 मिनट मात्र कुरा सुनेको थियो। त्यो आइएल पढ्ने मान्छेले कति बुझ्थ्यो होला, बुझ्दैन थियो होला, तर त्यो एउटा लास्टिङ इम्प्रेसन थियो है। त्यो मतलब भाषाको मात्र होइन, व्यक्तित्वको मात्र होइन कि कुरा कसरी गरिन्छ, मान्छेको सम्मान कसरी गरिन्छ, त्यो त त्यो बीपीबाट सिक्न सकिने अवस्था थियो। आज हामी बीपीवाद भन्दैछौँ त बीपीवाद यहाँ बीपीले एकदमै कन्ट्रोभर्सियल बनाइएको छ। किन बनाइएको छ भने एउटा त नेपाली काङ्ग्रेस एउटा इन्स्टिट्युसन छ र परिवर्तित सन्दर्भहरू छन् जसमा कङ्ग्रेसले बीपीलाई छाड्न पनि सक्दैन, बीपीलाई अपनाउन पनि सक्दैन। अब चाहिँ सत्य र निष्ठा भएको मान्छेले चाहिँ के भन्छ भने हामी अब गर्न सक्दैनौँ, होइन? अब झुटो बोल्ने कि सत्यलाई डिस्टोर्ट गर्ने, त्यो हाम्रो चोइस हो, व्यक्तित्वमा भर पर्ने कुरा हो। मलाई चाहिँ त्यस्तो लाग्दैन। आज यो लेख जुन किताब निस्किएको छ मैले हेरेको छैन, तर एउटा लेख मेरो पनि छ र अब मलाई चाहिँ आयोजक दाईहरूले के भन्नुभयो भने तपाईँ राजा, कम्युनिस्ट र दक्षिणपन्थीहरूको बारेमा बीपीको चाहिँ दृष्टिकोणका बारेमा लेख्नुहोस् न भनेर। वास्तवमा संविधान पनि भन्नुभएको थियो, तर मलाई लाग्दछ संविधानका बारेमा म बेग्लै लेख्छु, किनभने मेरो आफ्नो अनुभव पनि छ र मैले यसलाई वर्षौँदेखि अध्ययन पनि गरेको छु र बीपीलाई म सजिलो गरी हातबाट फुत्किन दिन्न त्यो इस्युमा, त त्यस हुनाले त्यो म प्रष्ट छु त्यसमा। तर यो तीनवटा विषयमा भने मैले लेखेको छु र लेख्दाखेरि म के सोध्दछु भन्ने कुराका आधारमा होइन, बीपीले के सोचेको थियो के बोलेको थियो र कस्तो जिन्दगी बाँचेको थियो त्यसका आधारमा विवाद हुन्छ भन्ने कुरो भएकै हुनाले अनि सकेसम्म बीपीकै शब्द, बीपीकै भाषा, बीपीकै दृष्टिकोणलाई विदिन इन्भर्टेड कमा र कतैतिर पनि ओभर एम्फासाइज नगरिकन हामी लेखकहरूले के गर्छौँ भने के अरे टिचरहरूले पनि आफ्नो कुरालाई अलि बल गर्नु पर्यो भने इटालिसाइज गरिदिन्छौँ या बोल्ड गरिदिन्छौँ। त्यस्तो केही नगरिकन के बीपीकै भाषामा बीपीकै कुरो खालि के हो भने मैले चाहिँ सम्पादन गरेको छु र विचारहरूलाई धारा प्रवाह ऐतिहासिक रूपमा उल्लेख गरेको छु। यहाँहरूले पढ्नुहुन्छ।